कस्तो छ विशालजी, तिलिचो यात्रा कस्तो भइरहेछ? ल ठिक छ।
अब हामी 22 घुम्ती आइयो। अब 22वटा घुम्ती हामी उकालो चढ्दैछौँ।
ल ओके, let's go.
5:35मा हिँडेको हामी, तर लाइट नबली नबली हामी छिटै आएको भए
चाँडै हिँड्यौँ नि हामी, चाँडै हेर्नु एकदम। ल जाऊँ ल। ल क्लियर रहेछ जे भयो भने। यस्तो गाह्रो गरेर आयो। आमामामा।
दामी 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 बब्बाल दामी ए प्लस।
अघिसम्म राम्रो छैन भन्ने मान्छे यहाँ आएर ए प्लस रे।
दामी दामी बब्बाल दामी दामी नाइस। ओ त घामला घामला त्यहाँबाट घाम आउँछ।
हिउँ परेछ, के हुँदैन यस्तो हिउँले।
मलाई यो चिसोदेखि डर लाग्छ कि। फर्स्ट टाइम त्यो ट्रेक अनि फर्स्ट टाइम चाहिँ हिउँमा, अनि घाम पनि परिहाल्यो, एकदम मजा आइरहेछ। ल हामी चाहिँ 4919, 4919 मिटर अग्लो तिलिचो लेकबाट फर्केर अब तल झर्दैछौँ। एकदमै रमाइलो मरमरे हिउँ परेको छ ट्याक्कै, यस्तो मजाको छ है। अब तर happiness is state of mind भन्छ नि, साँच्चीकै हो जस्तो लाग्यो मलाई, किनकि अघि अब त्यो ताल देखेको भएर एकदमै रमाइलो लाग्यो। उहाँहरू पनि यहाँ के हेर्दै हुनुहुन्छ, हामी अगाडि लाग्यौँ होइन। एकजना तिलिचो लेकबाट फर्किँदै हुनुहुन्छ, हिँड्नलाई गाह्रै छ। हामी बेस क्याम्पबाट 4 घन्टा हिँडेपछि बल्ल आइपुगिन्छ। नौटङ्की हो कि तिमी? नौटङ्कीका त बादशाह हो कि तिमी होइन? हँ? ए, हेर न नाटक पारेको। ओ, नौटङ्की केटो अथवा ठिकै। काटी खोली दोभान तिमीलाई हेर्दै बिताउला जीवन। फोटो खिचौँ यहाँबाट ल। नखिच्ने किन सर? सरले फोटो खिच्नु भन्दा मेरो भ्लगै बिग्रिन्छ नि सर। सरले त खिचिदिनु पऱ्यो नि सर, यस्तो हिँड्छ मान्छेले यार। होइन ल्यान्डस्केप। हामी चाहिँ बेस क्याम्पबाट फर्केर ल्यान्डस्लाइड एरियामा आइपुग्यौँ। अब हाम्रो प्लानिङ के छ भने उताबाट खच्चड पनि आइरहेको रहेछन्, यो बाटो पार गरेर ऊ त्यो पर श्रीखर्कमा पुगेर चाहिँ खाना खाने भन्ने हाम्रो प्लानिङ छ। बेस क्याम्पमा सामान पुर्याउनलाई आएका खच्चडहरू हुन् यिनीहरू। छिटो। यहाँ स्पिकरको नि बढाउनु। ल हाम्रो सर चाहिँ थाकेर फोटो खिच्ने बाना बनाएर चुचुको बस्नु भयो। हामी ल्यान्डस्लाइड एरियामै छौँ। के? चोरा गरे गरे हो। कस्तो लागिरह?
हामी बल्ल खाङसार आइपुग्यो। This is Khangsar. पारि पारि घाम अस्ताउन लागेको, घाम लागिरहेछ मनाङ गाउँ माथितिर। खाङसारभन्दा पल्लो गाउँ चाहिँ मनाङ गाउँ हो।